नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। भुटानी शरणार्थी काण्डमा आरजु राणा देउवा फस्दै। आरजु राणा देउवा र शेरबहादुर देउवा कहिले फर्केलान् त नेपाल? नेपाल नफर्की रेड कर्नर नोटिस जारी गर्ने सरकारको तयारी। पक्राउ पुर्जी जारी भएको 10 दिन हुँदा समेत आएनन् शेरबहादुर देउवा र आरजु राणा देउवा। जीबी राईलाई पक्राउ गरेर ल्याउने कस्तो हुँदैछ त सरकारको तयारी, के भन्छन् त गृहमन्त्री? भिआइपी पक्राउमा चिप्लियो सरकार, अदालतले एकपछि अर्को निर्णय उल्ट्यायो। देउवाको दुखद बहिर्गमन परिबन्धमा हस्तीहरू। देउवाको दुखद बहिर्गमनले कुन कुन हस्तीहरू परिबन्धमा परे त यसको पूरा जानकारी। सम्पत्ति छानबिन आयोग मार्फत सरकारले रोज्न सक्ने फास्ट ट्र्याक के? -20 डिग्रीमा जमेको मानिसको चमत्कारिक पुनर्जन्म। काठमाडौँमा मूल्यवृद्धि चर्कियो, अनुगमन कमजोर भएको सर्वसाधारणको गुनासो। इरानद्वारा हर्मुज जलसन्धि अस्थायी रूपमा खुल्ला, तर अमेरिकी नाकाबन्दी नहटे पुनः बन्द गर्ने चेतावनी। यसकारणले थापा नेतृत्वले पायो काङ्ग्रेसको आधिकारिकता, कारण के हो त, कस्तो दियो त सर्वोच्च अदालतले आदेश? रेशम चौधरी पक्राउको पत्र बनाउने महिमान सिंह विष्टलाई 6 महिना कैद। सर्वोच्च अदालतको फैसलापछि महामन्त्री द्वयको प्रतिक्रिया, न्यायपूर्ण फैसला हारजितको विषय नै होइन। काङ्ग्रेसलाई कटाक्ष गर्दै बास्कोटाले भने कम्युनिस्ट मिल्नुको विकल्प कुनै पनि छैन। धितोपत्र बोर्डको अध्यक्ष श्रेष्ठले किन दिए त एकाएक राजीनामा? राजनीतिक झगडा लिएर अदालत जाँदा समस्याको समाधान निस्किँदैन, गोकुल बास्कोटा। आज केही स्थानमा साधारणतया बादल लाग्ने पनि मौसम मुख्यतया सफा रहने। काङ्ग्रेसका दुई महामन्त्रीले भने सर्वोच्चको फैसला जित हारको विषय होइन। बालेनको 12 वर्ष अघिको र्याप ब्याटल हटाउन माग गर्दै उजुरी। एमाले राजधानी प्रदेश कमिटिले भन्यो अविलम्ब पार्टी पुनर्गठन थालियोस्। ललितपुरमा रातो मच्छिन्द्रनाथको रथारोहण। आज विश्व सम्पदा दिवस कसरी मनाइँदैछ त नेपालमा? यी प्रदेशमा मेघगर्जन सहित वर्षा र हिमपातको सम्भावना। र नेकपा एमाले स्थगित गर्यो घोषित आन्दोलन। सर्वोच्चको फैसला अस्वीकार्य गर्ने भन्ने हुँदैन, गगनजीले एकताको सूत्र खोज्नुपर्छ। देउवा पक्षीय नेता खतिवड़ाले भने अब सर्वोच्चको फैसला मान्नुको विकल्प छैन। दर्शकबिन, अब भने पुरा समाचार। पछिल्लो समय चर्चित भिआइपी पक्राउ प्रकरणमा सरकारको कदममाथि अदालतले लगातार प्रश्न उठाइरहेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्का र सांसद रेखा कुमारी शर्मा जस्ता उच्च प्रोफाइल व्यक्तिहरू पक्राउ परे पनि अदालतले व्यक्तिगत कमजोरी देखाउँदै उनीहरूलाई थुनामुक्त गर्न आदेश दिएको छ। सर्वोच्च अदालतले विशेष गरी पक्राउ प्रक्रिया म्याद थप र कानुनी आधार कमजोर भएको भन्दै सरकारको कार्यशैलीमाथि सङ्केत गरेको देखिन्छ। कतिपय अवस्थामा स्वास्थ्य औषध र अनुसन्धानको प्रकृतिलाई आधार बनाएर हिरासतमा आवश्यक नभएको निष्कर्ष निकालिएको छ। यस्ता गृहमन्त्री सुदन गुरुङले समेत हतारमा निर्णय हुँदा कमजोरी भएको स्वीकार गरेका छन्। अब कानुनको गहिरो अध्ययन गरेर मात्र कदम चाल्ने र गल्ती नदोहोर्याउने प्रतिबद्धता समेत उनले जनाएका छन्। सरकारले सुरुमा आक्रामक रूपमा अगाडि बढाएको पक्राउ अभियान अहिले भने सुस्त बनेको छ। अदालतको हस्तक्षेपले सरकारले कानुनी प्रक्रिया मजबुत बनाउन दबाब दिएको छ भने राजनीतिक रूपमा पनि यसको असर पर्न थालेको देखिएको छ। त्यसकारणले गृहमन्त्री सुदन गुरुङले अहिले कानुनलाई अध्ययन गरेर पक्राउ गर्ने तयारी गरेको जिक्र गरेका छन्। त्यस्तै विशेष महाधिवेशनबाट सर्वसम्मत निर्वाचित भएको 94 दिनपछि गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेस केन्द्रीय समितिले पूर्ण वैधानिकता पाएको छ। 2082 पुस 27 गते काठमाडौँको भृकुटी मण्डपमा उद्घाटन भएको विशेष महाधिवेशनले पुसको 27 गते काठमाडौँमा भृकुटी मण्डपमा उद्घाटन भएको विशेष महाधिवेशनले पुस 30 गते गगन थापा नेतृत्वको केन्द्रीय समिति चयन गरेको थियो। समितिको उपसभापति विश्वप्रकाश शर्मा र पुष्पा भूषाल तथा महामन्त्रीमा प्रदीप पौडेल र गुरुराज घिमिरे निर्वाचित भएका थिए। विशेष महाधिवेशन पश्चात निर्वाचित केन्द्रीय समितिले माघ 1 गते विवरण अदावधि गर्न निवेदन दिएको थियो। निर्वाचन आयोगले माघ 2 गते गगन थापा नेतृत्वको कार्य समितिलाई मान्यता दिँदै अदावधि गरेको थियो। आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा र पूर्णबहादुर खड्काले दिएको रिट निवेदन शुक्रबार सर्वोच्च अदालतले खारेज गरिदिएको छ। यससँगै राजनीतिक रूपमा काङ्ग्रेस नेतृत्व गरिरहेका थापाले वैधानिकता लडाईँमा जित हासिल गरेका छन्। सर्वोच्च अदालतले नेपाली काङ्ग्रेसको विधानको व्यवस्थाहरूलाई व्याख्या नै गरेको विशेष महाधिवेशनलाई वैधता दिएको छ। 4 वर्षे कार्यकाल सम्पन्न गरेका देउवा नेतृत्वको कार्य समितिले नियमित महाधिवेशन नहुने अवस्थामा विधानले बाध्यकारी मानेको विशेष महाधिवेशन गर्न समेत उदासीनता देखाएको सर्वोच्चको ठहर रहेको छ। विधानको धारा 17 को 2 बमोजिम विशेष महाधिवेशन सम्पन्न गर्न गराउनतर्फ निवेदकहरू उदासीन रहेको अवस्था देखिन आयो। न्यायाधीश सारङ्गा सुवेदी र निप्रध्वज निरुलाको संक्षिप्त आदेशमा उल्लेख गरिएको छ।
त्यस्तै सुझबुझ नअपनाउँदा देउवाको दुखद बहिर्गमन भएको छ। 5 पल्टकसम्म मुलुकको प्रधानमन्त्री र 2 पटक नेपाली काङ्ग्रेसको सभापति बनेका शेरबहादुर देउवाको राजनीतिक जीवनको उत्तरार्ध सुखद सहन सकेन। काङ्ग्रेसको महाधिवेशन गराएर नेतृत्व हस्तान्तरण गर्ने ग्रेसफुल एक्जिट चाहे पनि देउवालाई त्यो अवसर जुनेन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा गम्भीर भौतिक आक्रमणमा परेका देउवा हाल उपचारका लागि हङकङमा रहेका छन्। निकषहरूका अनुसार देउवाको स्वास्थ्य स्थिति विगतभन्दा बिग्रदो छ। ब्लड प्रेसर अनियमित छ। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले वैधता दिँदा देउवाले राजनीतिक तागत गुमाइसकेका थिए। फागुन 21मा सम्पन्न निर्वाचनमा देउवाको कुनै राजनीतिक भूमिका रहन पाएन। सर्वोच्च अदालतको फैसला पश्चात अब राजनीति पुनरागमनको ढोका बन्द भएको छ। काङ्ग्रेस विधानमा एक व्यक्ति दुई पटकभन्दा बढी समय सभापति हुने व्यवस्था नरहेको कारणले देउवाले पुनरागमन सम्भव नभएको जिकिर गरिएको छ। सर्वोच्च अदालतले विशेष महाधिवेशनलाई वैधता दिएसँगै नेपाली काङ्ग्रेसमा पुस्तान्तरणले पनि वैधता पाएको छ। वर्तमान काङ्ग्रेस पहिलो र दोस्रो पुस्ताको मान्ने अधिकांश नेताहरू काङ्ग्रेस केन्द्रीय समिति बाहिर रहने देखिएको छ। काङ्ग्रेसका प्रभावशाली पहिचान बनाएका पूर्व उपसभापति पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाश मानसिंह, धनराज गुरुङ, पूर्व महामन्त्री कृष्ण सिटौला, डाक्टर शशाङ्क कोइराला लगायतका नेताहरू राजनीतिक परिबन्धमा परेका छन्। 14औं महाधिवेशनमा सभापति प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइराला सहित विशेष महाधिवेशनको विपक्षमा उभिएका दर्जनौं नेताहरू एकैपटक परिबन्धमा परेका छन्। थापाको नेतृत्व अस्वीकार गरेर अदालतसम्म पुगेका नेताहरू थापाकै नेतृत्वमा काङ्ग्रेसमा सक्रिय रही पुरानै प्रभावमा फर्किन निकै कठिन हुने देखिएको छ। विशेष महाधिवेशनको मुद्दालाई अगुवाई गर्ने रिस्क लिएका गगन थापा अन्तत देशको पुरानो प्रजातान्त्रिक पार्टीको नेतृत्वमा स्थापित भएका छन्। त्यस्तै मन्त्री परिषदको बुधबार बसेको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 5 सदस्यीय आयोग बनाएको छ। सरकारका प्रवक्ता समेत रहेका शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलका अनुसार आयोगलाई 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेको प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन प्रमाणीकरण तथा छानबिन गर्ने जिम्मेवारी दिएको छ। 2062-63 पछि पदाधिकारीको सम्पत्ति छानबिन गर्ने निर्णय आयोगले गठन गर्यो। स्विस ब्याङ्कबाट भ्रष्टाचारको पैसा कमाउने चर्चा कति सजिलो कति अप्ठ्यारो। सार्वजनिक पद धारण गरेको प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीमा कुन तहसम्म व्यक्तिहरू पर्दछन् भन्ने सरकारले खुलाएको छैन। यसअघि सरकारले 2058 साल सर्वोच्च अदालतका तत्कालीन बाहुलाला न्यायाधीश भैरव प्रसाद लम्सालको नेतृत्वमा न्यायिक जाँच आयोग गठन गरेको थियो। त्यसले 2047 सालपछि विभिन्न क्षेत्रका व्यक्तिहरूको सम्पत्ति छानबिन गरेको थियो। सम्पत्ति शुद्धिकरण मामिलामा नेपाललाई जोखिमको सूची बाहिर राख्न सरकारले बनाएको थियो रणनीति। सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन बन्न लागेपछि नेपाल निगरानीमा सूचीमा पर्ने खतरा टरेको छ। त्यस्तै लेबनानमा युद्ध विरामको सम्झौतापछि इरानले शुक्रबार रणनीतिक रूपमा महत्त्वपूर्ण हर्मुज जल सन्धि अस्थायी रूपमा खुला गरेको छ। यो कदमले शान्ति वार्ताप्रति केही आशा जगाए पनि इरानी बन्दरगाहहरूमा अमेरिकी नौसेनाको नाकाबन्दी जारी रहेमा यो महत्त्वपूर्ण जलमार्ग पुनः बन्द गर्न सक्ने चेतावनी तेहरानले दिएको छ। इरानी परराष्ट्र मन्त्री अब्बास अराक्चीले सामाजिक सञ्जाल मार्फत विश्व ऊर्जा व्यापारको मुख्य केन्द्र मानिने यो जलसन्धि 10 दिने युद्धविराम अवधिभर व्यावसायिक जहाजहरूका लागि खुल्ला रहने जानकारी दिएका हुन्। इजरायल र इरान समर्थित सशस्त्र समूह हिजबुल्लाह बीच बिहिबार 10 दिने युद्धविराम सम्झौता भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अराक्चीको यो घोषणालाई विश्वको लागि एक महान र गौरवशाली दिन भनेर टिप्पणी गरेका छन्। ट्रम्प र इजरायलले गत फेब्रुअरी 28मा इरान विरुद्ध युद्ध सुरु गरेका थिए, जसमा हजारौंको ज्यान गइसकेको छ भने हर्मुज जलसन्धि पनि लगभग बन्द अवस्थामा पुगेको थियो। त्यस्तै नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले सहमति सहकार्य अहिलेको मूल आवश्यकता भएको बताएका छन्। काङ्ग्रेसको नियमित अधिवेशनमा एकजुट भएर लाग्दा यसैमा साझा सफलता निहित रहेको जिकिर गर्दै उनले यस्तो बताएका छन्। उनले विगतभन्दा पनि फरक सोच समयको माग रहेको बताए, साथै आँटले इतिहास बनाउने भनाइ समेत राखे। नेपाली काङ्ग्रेसको नियमित अधिवेशनको एकजुट भएर लाग्दा यसैमा साझा सफलता निहित छ, उनले सामाजिक सञ्जालमा लेखेका छन्। विगतभन्दा फरक सोच समयको माग हो, सहमति सहकार्य अहिलेको आवश्यकता हो, आँट चाहिन्छ किनकि आँटले नै इतिहास बनाउँछ, उनले बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले सबैको प्राथमिकतामा पार्टी एकता केन्द्रित हुनुपर्ने बताएका छन्। सर्वोच्च अदालतबाट विशेष अधिवेशनको वैधता टुङ्गो लागिसकेकोले दम्भ अहंकार कसैले राख्न नहुने उनको भनाइ छ। विशेष अधिवेशन विधिगत रहेको विषय अदालतबाट टुङ्गो लागिसकेको वर्तमान अवस्थामा अब हामी सबैको प्राथमिकता कतैबाट पनि दम्भ अहंकार र शक्ति प्रदर्शन होइन, समग्र पार्टी एकतामा केन्द्रित हुनुपर्दछ, केसीले सामाजिक सञ्जाल मार्फत भनेका छन्। लोकतान्त्रिक पार्टीमा वाद विवाद स्वाभाविक भएको भन्दै उनले संवाद र सहमति मार्फत सबै पक्षलाई सम्मान 15औं महाधिवेशनलाई एकता अधिवेशन र महाधिवेशन महाअभियानका रूपमा सफल पार्न जरुरी रहेकोमा जोड दिएका छन्। असहमतिमा रहेका साथीहरूलाई समेट्दै साझा एजेन्डा तय गर्ने, व्यक्तिगत विवादभन्दा विधि पद्धति र संस्थागत हितलाई सर्वोपरि राख्ने संस्कारको विकास आजको साझा दायित्व हो केसीले भनेका छन्। वर्तमान चुनौतीहरू सामना गर्न सक्षम दृढता र एकीकृत काङ्ग्रेस निर्माणका लागि नेतृत्व उदारता, सहिष्णुता र समावेशी निर्णय प्रक्रियालाई अझ सशक्त बनाउनु आवश्यकता रहेको उनको भनाइरहेको छ। वर्तमान चुनौतीहरू सामना गर्न सक्षम सुदृढ र एकीकृत काङ्ग्रेस निर्माण आजको आवश्यकता हो केसीले लेखेका छन्। यसका लागि नेतृत्वले उदारता, सहिष्णुता र समावेशी निर्णय प्रक्रियालाई अझ सशक्त बनाउनु पर्ने आवश्यकता भएको बताएका छन्। त्यस्तै प्रतिनिधि सभातर्फको विभिन्न समितिको सभापति निर्वाचित भएका छन्। संघीय संसदका 12 समितिका सभापति सार्वजनिक लेखा समिति काङ्ग्रेस र बाँकी समितिको सभापतिमा राजसपाका सांसदहरू निर्वाचित भएका छन्। समिति सभापतिको निर्वाचन र लेखा समितिलाई विपक्षलाई दिने परम्परा समितिबाट हुने कार्य सम्पादन कस्तो रहला चासोको विषयमा हेरिएको छ। सदनमा मिनी पार्लियामेन्टको रूपमा चिनिने यस्ता समितिहरू सभापति, सदस्यको संख्या र उपस्थितिले महत्त्वपूर्ण अर्थ राख्ने गर्दछ। त्यसको अनुसार समितिको सभापतिको निम्ति हामथाप नै हुने गरेको देखिन्छ। तर यो पटकको निर्वाचन परिणामपछि संसदीय समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी रूपमा आफ्नो उपस्थिति सभापतिमा देखाएको छ भने सदस्यको संख्यामा पनि उल्लेखनीय सहभागिता देखिन्छ। जसअनुसार प्रतिनिधि सभाका 10 एकल समिति र 2 संयुक्त राष्ट्रिय सभा समेत गर्दा सभापति को बने त यसको जानकारी दिन गइरहेका छौँ। प्रतिनिधि सभातर्फ अर्थ सचिव डाक्टर हरिकृष्ण बुढाथोकी, अन्तर्राष्ट्रिय सम्बन्ध पर्यटन सुमिश्रा उदास, उद्योग वाणिज्य तथा श्रम रोजगार उपभोक्ता समिति रहबर अन्सारी, कानुन न्याय तथा मानव अधिकार समिति समीक्षा बास्कोटा लगायतका रहेका छन्। त्यस्तै नेकपा एमालेका नेता गोकुल बास्कोटाले राजनीतिक एकता कानुनले नभई नियतले हुने बताएका छन्। राजनीतिक भागबण्डा राजनीतिक दल अदालत गएर पनि समाधान नआउने जिकिर गर्दै उनले यस्तो बताएका छन्। उनले अन्य झगडाका न्यायका लागि अदालतमा जानु स्वाभाविक भए पनि राजनीतिक दल आफ्नो झगडा लिएर अदालत गएर पनि त्यसको समाधान नआउने भनाइराखेका छन्। नेकपा मिल्यो झगडा परो अदालत धाए, अदालतले निर्णय दिए पनि फेरि मिलेन, झम्म झुम्म भयो, सिसा चाहिँ चकनाचुर भयो बताउँदै उनले नेपाली काङ्ग्रेस रबर कि सिसा भनेर प्रश्न समेत गरेका छन्। अन्य झगडामा न्यायका लागि अदालत जानु स्वाभाविक नै हो। राजनीतिक झगडामा राजनीतिक दल अदालत गएर पनि समाधान आउँदैन उनले सामाजिक सञ्जालमा भनेका छन्। नेकपा मिल्यो झगडा परो अदालत धाए, अदालतले निर्णय दिए पनि फेरि मिलेनन्, झ्यामझुरुम सिसा चाहिँ चकनाचुर भए। राजनीतिक एकता कानुनले होइन नियतमा निर्भर रहन्छ। काङ्ग्रेसले के गर्ला, रबर होला कि सिसा होला उनले जिज्ञासा समेत राखेका छन्। नेपाली काङ्ग्रेसको आधिकारिकता हिजोदेखि गगन थापाले पाएदेखि नेपाली काङ्ग्रेसमा ठूला हस्तीहरू परिबन्धमा परेको अवस्था देखिएको छ। त्यसकारणले कटाक्ष गर्दै उनले यस्तो भनेको जिक्र गरिएको छ।